उसले छैन भन्दा भन्दा तिमीलाई भएकै छ, तिमीलाई भएकै हो, तिम्रो छोरीलाई भएकै हो। यसैले त हामीले सबै सबुत प्रमाणको मूल्याङ्कन विवेचना गरेर नै कोर्टले फैसला गर्ने भनेकै यही कारणले हो। त्यसैले कोर्टले यो विषयमा यथोचित ध्यान पुर्याउनेछ, यथोचित चाहिँ प्रमाणको चाहिँ मूल्याङ्कन गर्नेछ। यस्ता खालका केसहरूलाई हामीले के भन्छौँ भन्दा स्पिडी जस्टिस, यो चाहिँ फास्ट ट्र्याकबाट जान्छ। फास्ट ट्र्याकबाट जाने भनेको यो चाहिँ कन्टिन्यू सुनाइ हुन्छ भनेको यसलाई छिटो छिटो टुङ्गाउने उसमा जान्छ। छिटो टुङ्गाउने उसमा जाँदाखेरि मलाई लाग्छ यो धेरै टाइम लाग्दैन। यो फास्ट ट्र्याकमा जाँदाखेरि यो 1-2 महिनाभित्रमा केस करिब करिब टुङ्गिन्छ भन्ने मलाई लाग्छ। अब पीडित पक्षलाई कुनै ढङ्गले चाहिँ उसलाई चाहिँ गफलतमा पारेर चाहिँ यो फेर्न लगाइएको पनि अब अदालत समक्ष यसको न्यायिक परीक्षण गर्नुपर्ने विषय के हो त भन्दा उसले स्वेच्छाले यो बयान बकपत्र गरेको हो कि होइन, यसमा कसैको चाहिँ प्रोभोकेसन छ कि छैन, सहमतिबाटै उनीहरूको सम्बन्ध भएको छ, सहमतिमै चाहिँ उनीहरूको चाहिँ कारोबार भएको छ भने पनि यसमा सहमति भएको नामबाट छुट पाइँदैन, कानुनले छुट दिँदैन। फलानु जिल्ला अदालतमा जानु उपयुक्त भनेर त्यो फाइल चाहिँ नि त्यहाँ पठाइदिनु सबभन्दा चाहिँ यसको उपयुक्त र सहज निकास हुन्छ र यसको फैसला त्यही अदालतबाट हुन्छ। त्यसैले यो विभिन्न अदालतबाट यो फरक फरक ठाउँबाट हुने अवस्था रहँदैन, एकै ठाउँबाट हुन्छ र पटक्कै पनि कायम हुँदैन। कसुर प्रमाणित नभएसम्म कसुरदार हुँदैन भन्ने जुन सिद्धान्त छ, जुन कानुनी व्यवस्था छ, यो व्यवस्था अनुसार के हो त भन्दा उसको हकमा एकपल्ट पनि कसुर प्रमाणित भएकै छैन भनेको अदालतले फैसला गरेको छैन। फैसला भएपछि मात्रै यसको चाहिँ पटक कायम गरिने भएको हुनाले यहाँ पटकै भन्ने कुनै चाहिँ विषयवस्तु यसमा रहँदैन।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सर, यो अहिलेको अवस्थामा वर्तमान परिस्थितिमा नेपालभरि नै चर्चा पाइएका एउटा मुद्दा पल शाह, अभिनेता पल शाहको विषयमा बलात्कार केस, करनी केसमा अभियुक्त भइएका पटक पटक बयान भयो, दुई तीनटा जिल्लामा मुद्दा पनि चलिगयो।
हजुर। हजुर। हजुर।
पछिल्लो समयमा होस्टाइल भएको अवस्था छ। सबभन्दा पहिले त म यहाँबाट विस्तृत जानकारी लिन चाहन्छु, यो होस्टाइल भनेको के हो?
अब धन्यवाद छ मित्रहरू। यो होस्टाइल भनेको चाहिँ खास गरेर पीडित वा जारवाला अथवा जो कोही मान्छेले सुरुमा चाहिँ दिएको चाहिँ स्टेटमेन्ट अथवा उसको चाहिँ उजुरी, उसको निवेदन जे चिज छ त्यसलाई फरक पर्ने गरिकन अथवा त्यसको ठिक्क उल्टो हुने गरिकन उसले पछिबाट केही कुरा व्यक्त गर्छ, भन्छ, त्यो कुरा जाहेर गर्छ भने त्यसलाई चाहिँ होस्टाइल भन्छ। होस्टाइल भन्नुको तात्पर्य पहिलाको कुरा, पहिला उसले दिएको कुराभन्दा ठिक्क चाहिँ नि विपरीत हुने गरिकन बोल्छ भने त्यसलाई चाहिँ नि होस्टाइल भन्ने हाम्रो चाहिँ लिगल टर्मिनोलोजी हो।
अलिकति तलभित्र होइन, गम्भीर रूपले हामी चिन्तन गर्न चाहन्छौँ।
हजुर।
होस्टाइल भनेको ती अभियुक्त या ती व्यक्ति अदालतमै गएर प्रत्यक्ष रूपमै उपस्थित भएर बोलेको दिएको बयानलाई अर्कोचोटि पुनः उपस्थित भएर बदलिने बयान हो कि लिखित रूपमा कतै दिएथ्यो, पुलिस इन्क्वायरीमा आएको थियो, अहिले गएर प्रत्यक्ष रूपमै अदालतमा उपस्थित भएर फरक बयान दिएपछि त्यो होस्टाइल भएको के हुन्छ सर?
होइन, यसमा पुलिसमा चाहिँ पहिला चाहिँ जारी दरखास्त दर्ता भएको थियो। जो पीडित भन्ने चाहिँ मान्छे छ उसले चाहिँ पुलिसमा गएर कागज गरेको थियो, मलाई यसरी यसरी चाहिँ विभिन्न चाहिँ प्रलोभन आदि इत्यादिबाट चाहिँ मलाई चाहिँ उसले चाहिँ कसुर गर्यो, अर्थात् मलाई चाहिँ त्यो चाहिँ सम्बन्ध स्थापित गर्यो आदि इत्यादि भनेर प्रहरी कार्यालयमा उनले चाहिँ त्यो व्यक्त गरेको थियो, त्यो भनेको थियो। पछि अदालतमा आइसकेपछि ऊ भनेको भनेको थियो बयान थियो। अदालतमा आइसकेपछि चाहिँ उसले के भन्यो भने मैले त्यसो भनेको होइन, मलाई चाहिँ तयार पारेको कागजमा मलाई सही छाप गराइएको हो, मलाई त्यसरी चाहिँ उसले जबरजस्ती गरेको होइन, म चाहिँ यसमा चाहिँ म सग्लो छु, म चाहिँ मलाई सही सलामत छु, मलाई चाहिँ त्यस्तो निजबाट कुनै चाहिँ कसुर गरेको होइन भनेर उसले चाहिँ अदालतमा चाहिँ बयान दिएको। अब अदालतमा बयान दिइसकेपछिको अवस्थामा के हुन्छ त भन्दा उनले बयान दिने कुरा जम्मा दुईवटा स्टेज हुन्छ, दुई ठाउँ हुन्छ। एउटा प्रहरी प्रशासनमा अथवा अनुसन्धान अधिकारी समक्ष एउटा बयान गरिन्छ, अर्को चाहिँ न्यायिक चाहिँ कस्टडीमा अर्थात् न्यायिक निकायमा अदालतमा चाहिँ उसले अर्को चाहिँ बयान दिने त्यो अवसर र टाइम हुन्छ। उसले चाहिँ दुवै ठाउँमा एकै खालको मिलानको बकपत्र दिन पनि सक्छ। पुलिसमा अथवा प्रशासनमा उसले जे बयान गरेको थियो, जे कागज गरेको थियो त्यसैलाई समर्थन गर्दै चाहिँ अदालतमा चाहिँ उसले बयान कागज गरेको थियो भने त्यो चाहिँ त्यसको सिमिल्यारिटिज हुन्थ्यो। तर त्यहाँ गरेको कागजभन्दा पृथक ढङ्गले चाहिँ अदालतमा बकपत्र गरेपछि त्यो चाहिँ होस्टाइल भयो, फरक भयो। अब फरक भइसकेपछि के भयो भने अब दुई ठाउँ भइसकेपछि उसको बयान अब फर्दर चाहिँ हुँदैन, त्यो मुद्दामा त्यो मुद्दामा अभियुक्तले अर्थात् पीडितले जारवालाले गर्ने बकपत्रको कुरा भनेको चाहिँ अब सक्यो। मुद्दाको अब अन्तिम हुन्छ, इभन त्यो मुद्दा चाहिँ नि सर्वोच्चसम्मै पुग्यो, सर्वोच्चबाटै फैसला हुने भयो स्थिति भयो भने पनि उसले बोल्ने क्रम चाहिँ यो अब अन्तिम हो। उसले बोलिसकिन्, जे जति बोल्यो उसले बोलेका आधारमा अब यसमा चाहिँ नि प्रोसिक्युटरले, सरकारी वकिलले अनि चाहिँ प्राइभेट वकिलले ती शब्दहरू, ती वाक्यहरू ती राखेर चाहिँ नि उनीहरूले प्लिड गर्ने, डिफेन्स गर्ने आदि इत्यादि विषय त्यहाँबाट अगाडि जान्छ।
तर अधिवक्ता महोदय, अहिले पल्साका पक्षका केही व्यक्तिहरूले यो होस्टाइल होइन, यो त सत्य तथ्य अभिव्यक्ति हो भनेर भन्छ।
हजुर।
साँच्चै यो सत्य तथ्य हो कि होस्टाइल हो?
अब यो चाहिँ अहिले यो मुद्दा चाहिँ अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन भएको मुद्दामा यो सबै कुरा यहाँ हामीले चाहिँ मिडियाको भरमा धेरै कुरा बोल्नु राम्रो हुँदैन। हामीले अदालतको चाहिँ सम्मान गर्नुपर्छ। अदालतमा विचाराधीन भएको विषयमा हामी के विश्वास गर्छौँ भने अदालतले यो सत्य हो कि साँचो हो कि झुटा हो कि भन्ने कुरा सबै समग्र परिस्थितिको चाहिँ मूल्याङ्कन, सबुत प्रमाणको मूल्याङ्कन, तथ्यहरूको चाहिँ सङ्कलन, प्रमाणहरूको सङ्कलन र त्यसको विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्छ। अब अहिले नै यो चाहिँ सही सत्य हो होइन भन्ने कुरामा जानुभन्दा पनि आवश्यक के छ भने अदालतलाई सहयोग पुर्याउन सबैको चाहिँ कर्तव्य हुन्छ, मिडियाको पनि कर्तव्य हुन्छ, सम्बन्धित पक्षको पनि कर्तव्य हुन्छ। सम्भवतः यो सही साँचो हुन पनि सक्छ। यदि सही साँचो रहेछ, उनले चाहिँ नि अदालतमा चाहिँ व्यक्त गरेको कुरा साँचो रहेछ, उसलाई चाहिँ त्यस्तो चाहिँ करणी आदि इत्यादि भएको रहेनछ, भएको थिएन, होइन, छैन भन्ने कुरा अरू प्रमाणहरूले चाहिँ नि जस्टिफाई भयो भने, प्रमाणित हुन सक्यो भने निजलाई कसुरदार कायम मानिँदैन, निज कसुरबाट चाहिँ सबै पाउँछन्। होइन, उनीहरूले चाहिँ बनावटी ढङ्गले भनेको रहेछ, काहीँ चाहिँ प्रलोभनमा भनेको रहेछ, अथवा केही चाहिने कुरा आश्वस्त भएका रहेछन्, अथवा केही दिन्छौँ भनेको छ, केही आदि इत्यादि भएका रहेछन् र त्यो खालको प्रभोकेसनबाट भएको रहेछ भने कोर्स अलग ढङ्गले अगाडि जाने हुन्छ।
तर अहिलेकै अवस्थामा अब चाहिँ आगामी दिनमा पल्साको पक्षमा या विपक्षमा अहिलेको बयानले, होस्टाइल भएको बयानले कतातिर प्रभाव पार्छ, पक्षमा पार्छ कि विपक्षमा?
हजुर। स्वाभाविक ढङ्गले पहिला उसलाई चाहिँ नि पुलिस कस्टडीमा लिँदाखेरिको जे अवस्था थियो अनि पुलिस प्रशासनमा उसले उजुरी चाहिँ दर्ता गर्दाखेरि, जारी दरखास्त दर्ता गर्दाखेरि र अनुसन्धान अधिकारी समक्ष भएका अनुसन्धानका समग्र पोजिसनमा जे स्थिति थियो त्योभन्दा त डेफिनेटली यो चाहिँ नि होस्टाइल बकपत्र भएपछि फरक त पर्यो, डेफिनेटली फरक पर्यो। के फरक पर्यो त भन्दा हिजो चाहिँ अनुसन्धानको क्रममा सङ्कलित सबुत प्रमाणहरू र उनको बयानभन्दा अहिले चाहिँ भिन्न कुरा आएको हुनाले यसले स्वाभाविक ढङ्गले यो चाहिँ अभियुक्त जो प्रतिवादी छन् उनलाई चाहिँ नि स्वाभाविक ढङ्गले केही चाहिँ बेनिफिट त छ, तर बेनिफिट छ भन्दैमा सबै कुरा टुङ्गिहाल्छ भन्ने स्थिति चाहिँ छैन। किन छैन भने अब उनीहरूले गरेको बयान चाहिँ यसको चाहिँ टेस्ट हुनु बाँकी छ, यसको परीक्षण हुनु बाँकी छ। उनीहरू चाहिँ नि हाम्रो कानुनको चाहिँ प्रमाण ऐन 2031 को दफा 9 ले के भन्छ भने यदि कसैको प्रभोकेसनबाट कहीँबाट त्यस्तो चाहिँ व्यक्त भएको रहेछ भने त्यसलाई प्रमाणमा लिइँदैन, होइन स्वेच्छाले गरेको रहेछ भने मात्रै त्यो चाहिँ प्रमाणमा लिन सकिन्छ। यो एटमोस्फियर हेर्दाखेरि के देखिन्छ भने सम्भवतः यो उनीहरूको चाहिँ स्वैच्छिक हुन पनि सक्छ। यदि त्यस्तो अदालतले त्यो निष्कर्षमा पुग्यो भने उनीहरूले गरेको चाहिँ कागज साँचो रहेछ, वस्तुनिष्ठ रहेछ भने स्वाभाविक ढङ्गले प्रतिवादी पल्सालाई सहज त हुन्छ नि।
तर होस्टाइल नभएको भए, नभइदिएको भए ती प्रमाणहरू पुगेको अवस्थामा त कारवाही हुन्थ्यो नै।
होस्टाइल नभएको भएदेखि कारबाही हुनका लागि सबुत प्रमाणहरू अलि चाहिँ यथेष्ट बढी सम्भावित थियो, सजायको सम्भावना बढ्थ्यो नि, तैपनि त्यो बढ्थ्यो, सजाय हुन्थ्यो उसमा चाहिँ नभनौँ। अब त्यो पहिला दिएको उजुरीको आधारमा मात्रै चाहिँ कोही मान्छेलाई चाहिँ कारबाही हुने नहुने भन्ने चाहिँ विषय हुँदैन। यो चाहिँ के हुन्छ भने प्रमाणले यसमा चाहिँ हामी के भन्छौँ भने मुद्दामा, यो फौजदारी मुद्दामा के भनिन्छ भने कसुर प्रमाणित नभएसम्म कसुरदार चाहिँ नि मानिँदैन भनिन्छ। भनेको यो कुनै पनि कुरा प्रमाणित हुनुपर्छ, त्यति बेला मात्रै कसुरदार हुन्छ। अहिले ऊ मान्छे कस्टडीमा छन्, कस्टडीमा हुने बित्तिकै कसुरदार हुन् भन्ने हामी चाहिँ नि यो प्रिजम्सन गर्दैनौँ, दोषी छैन अहिले उसलाई चाहिँ हामी निर्दोषी मान्छौँ।
कसुरदार छैन, दोषी छैन अहिले।
निर्दोषी जति बेला चाहिँ नि कोर्टले अर्थात् अदालतले चाहिँ उसलाई चाहिँ दोषी मुकर्रर गर्छ त्यति बेला मात्रै हुन्छ दोषी भएको ठहर्छ। अब यो पहिला चाहिँ भएका सबुत प्रमाणको आधारमा चाहिँ इन्भेस्टिगेसन गर्दै जाँदाखेरि सम्भवतः अब के हुन सक्थ्यो भन्दाखेरि निज चाहिँ कसुरदार ठहराउन सक्ने सम्भावना पनि हुन सक्थ्यो छ।
तर वकिल साहब, जब पीडित, कथित पीडित महिलाले नै, गायिकाले नै मसँग कुनै अभद्र व्यवहार भएको छैन भनेर भनिसक्दा किन चाहिँ प्रमाण, किन चाहिँ अनुसन्धान, किन के को चाहिँ जाँच बुझाउनु पर्यो?
यसमा हामी दुईवटा कुरा हेर्छौँ।
हजुर
अघि पनि मैले यो कुरा चाहिने भने यसलाई म फेरि पनि के चाहिने भन्छु भने उसले भनेको कुरामा सत्यता छ कि छैन भन्ने कुरा टेस्ट गर्नु बाँकी छ।
हजुर।
जस्तो कहिले कहिले के हुन्छ संसारमा अथवा विभिन्न ठाउँमा के हुन्छ भने एउटा मान्छेले मान्छे मारेको हुन्छ, कर्तव्य गरेको हुन्छ, अनि अर्को मान्छेले मैले मारेको भनेर साबिती भएर जान्छ अनि भित्र गएर जेलमा बस्छ। त त्यो मान्छेलाई के गरेको हुन्छ, अर्को मान्छेले के चाहिँ दौलत आदि आदि दिएर मेरो हकमा चाहिँ जेल बसिदिए भनेर पनि भनेको हुन्छ। यस्ता ढङ्गले गएको हुनाले चाहिँ निर्दोष मान्छे चाहिँ के हुन्छ भन्दाखेरि फस्छ अनि अपराधी मान्छे छुट्न सक्छ। अब यहाँ पनि के त भन्दा यो चिजमा उसले त्यति भन्ने बित्तिकै सकिने होइन, गरेको थियो कि थिएन, अर्थात् भनेको करणी भएको थियो कि थिएन भन्नका लागि उसले बयान गरेकै भरमा चाहिँ टुङ्गिँदैन। यसका लागि टुङ्गिन के चाहियो भन्दा उसले त त्यो फलानु ठाउँमा बनाएको छ, त्यसपछि अर्को ठाउँमा पनि बनाएको छ, त्यो अनि त्यो ठाउँका मान्छेहरू बुझियो होला, त्यो उसमा पनि देखिएको होला। अनि उनको त के देखिने भयो भन्दा स्वास्थ्य परीक्षण मेडिकल रिपोर्ट पनि होला, ऊ अहिलेसम्म चाहिँ नि भर्जिन छन् कि अब त्यो चाहिँ नि उसमा छ कि छैन त्यो कुरा पनि हेरिनु पऱ्यो। अनि त्यो चाहिँ त्यति बेला उसको करणी भएको थियो भन्ने हो भने उसका लुगाफाटा आदि इत्यादि जोर जुलुम भएका केही चिजहरू छन् कि छैनन् कि यी चिज पनि हेर्नु पऱ्यो। अनि त्यसपछि उनीहरूको चाहिँ नि इकोनोमी फाइनेन्सियल स्टाटस र यो प्रतिवादीका मान्छेले उनीहरूलाई कहीँबाट दबाब पो दिएको छ कि, कहीँ प्रेसर पो गरेको छ कि होइन, प्रतिवादी जो चाहिँ नि मान्छेले दबाब दिएर त्यो बयान गर्नका लागि बाध्य पो बनाइएको छ कि। यदि बाध्य बनाइएको रहेछ भने त मान्छे त के देखिने भयो भने बाध्य बनाइएको छ भने त निर्दोष हुन सकेन नि त उसले भनेकै भरमा हो। त्यो साँचो छ, स्वेच्छाले दिएको बाध्यता बस होइन, कुनै प्रलोभनमा होइन, कुनै आश्वासनमा होइन, उसले भनेको कुरा सही साँचो छ भने चाहिँ के हुन्छ भने उसले मलाई चाहिँ करणी भएको छैन, अनि जारवालाले चाहिँ पनि चाहिँ मेरो छोरीलाई यस्तो करणी अभद्र व्यवहार चाहिँ कुनै गरेको छैन भनेर जारवालाले पनि भन्छन्, अनि ऊ स्वयं पीडितले पनि भन्छन्। त्यो भनेको कुरालाई अरू ढङ्गले चाहिँ खण्डन हुन सक्दैन, अरू ढङ्गले त्यो चाहिँ उसले उसको बयान झुटा हो भन्ने कुरा सिद्ध हुँदैन भने त्यति बेला चाहिँ अदालतले के विचार गर्नुपर्ने हुन्छ भने स्वयं पक्षले स्वयं पीडित मान्छेले मलाई भएको छैन, करणी भएको छैन भन्दैछ, उसको चाहिँ नि जारवाला उसको चाहिँ गार्जेनले पनि त्यो कुरा भन्दैछ भने त्यति बेला चाहिँ एउटा स्थिति के पैदा हुन्छ भने अदालतले उसले छैन भन्दा भन्दा तिमीलाई भएकै छ, तिमीलाई भएकै हो, तिम्रो छोरीलाई भएकै हो भनेर ट्याग लाउन चाहिँ मिल्दैन। यदि त्यस्तो कुरा चाहिँ देखियो भने के हुन्छ भने उसले रिलिज हुन्छ, सफाइ हुन्छ। अब त्यो भनेको चाहिँ के हो भन्दा यसैले त हामीले सबै सबुत प्रमाणको मूल्याङ्कन विवेचना गरेर नै कोर्टले फैसला गर्ने भनेकै यही कारणले हो। त्यसैले कोर्टले यो विषयमा यथोचित ध्यान पुर्याउनेछ, यथोचित चाहिँ प्रमाणको चाहिँ मूल्याङ्कन गर्नेछ, त्यो गरेर नै यसको चाहिँ अन्तिम निष्कर्षमा पुग्नेछ भन्ने हामीले ठान्नुपर्छ।
यो वादीहरूको जुन यहाँले भन्नुभयो दबाब होइन, अलिकति राजनीतिक चलखेल या पैसाको चाहिँ चलखेल भएको हुन सक्ने सम्भावना यहाँले जसरी उल्लेख गर्नुभयो, यो केका गर्न अनुसन्धान गर्न न्यायपालिकाले कति समय लिएला जस्तो छ?
यो यसको चाहिँ धेरै समय चाहिँ हुँदैन। यो चाहिँ अहिले यस्ता खालका केसहरूलाई हामीले के भन्छौँ भन्दा स्पिडी जस्टिस, यो चाहिँ फास्ट ट्र्याकबाट जान्छ। फास्ट ट्र्याकबाट जाने भनेको यो चाहिँ कन्टिन्यू सुनाइ हुन्छ भनेको यसलाई छिटो छिटो टुङ्ग्याउने उसमा जान्छ। छिटो टुङ्ग्याउने उसमा जाँदाखेरि यसको हकमा धेरै कुरा छैन। अब यो चाहिँ जारवाला र पीडितले बयान गरिसकेको अवस्था छ, कागज गरिसकेको छ। अब गरिसकेपछि सम्भवतः मलाई थाहा छैन, अब सम्भव त्यो होला मौकामा चाहिँ नि त्यो कागज गर्ने मान्छेहरू छन्, अनि त्यो चाहिँ नि पक्राउ गर्दाखेरिका प्रतिवेदक प्रहरीहरू छन्। अब उनीहरूलाई चाहिँ बुझ्नु पऱ्यो, उनीहरूले पनि के देखेका छन्, के बुझेका छन्, त्यो कुरा पनि कोर्टमा आएर उनीहरूले चाहिँ भन्नु पऱ्यो। त्यसपछि निजको चाहिँ स्वास्थ्य परीक्षण भएको छ होला, स्वास्थ्य परीक्षण भएको छ भने त्यो स्वास्थ्य परीक्षण गर्ने जुन डक्टर छ, अब डक्टरले चाहिँ के रिपोर्ट दिएको छ, त्यो रिपोर्टलाई पनि अदालत पाएर चाहिँ उसको चाहिँ नि बकपत्रबाट टेस्ट गर्नुपर्छ, त्यसमा जिरा गर्नुपर्छ। भनेपछि यी डक्टरहरू आदि इत्यादि बुझ्ने, झिकाउने, बयान बकपत्र गराउने आदि इत्यादि कामहरू सकिएपछि मलाई लाग्छ यो धेरै टाइम लाग्दैन। यो फास्ट ट्र्याकमा जाँदाखेरि यो 1-2 महिनाभित्रमा केस करिब करिब टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
अब अहिले आजै पनि तनहुँबाट अहिले होइन नवलपरासी नवलपुर लगिएको छ मुद्दालाई होइन, त्यहाँ पनि बकपत्र हुने सायद थियो, के भयो होइन।
हजुर।
अब उतापट्टि पल्सा पनि उच्च अदालतमा गएको अवस्था छ। यी घटनाक्रमले उच्च अदालतलाई कस्तो किसिमको प्रभाव पार्ला छ?
यसले यो चाहिँ यो उच्च अदालत गएको भनेको चाहिँ अहिलेको हाम्रो कानुनी व्यवस्थामा यो चाहिँ नि हाम्रो ऐनको दफा 73 भन्ने छ। 73 भनेको चाहिँ के हो भन्दा सम्बन्धित चाहिँ जिल्ला अदालतले गरेको आदेश चाहिँ मिलेन अथवा बेरितको भयो, त्रुटि भयो, कानुन बमोजिमको भएन अथवा हाम्रो चाहिँ प्रचलित सिद्धान्त अनुसार भएन। त्यसो भएको हुनाले त्यसलाई कानुन सम्बद्ध बनाउनका लागि त्यो आदेश बदल गरिपाउँ भनेर जाने हो। यो चाहिँ जम्मा तिनवटा ग्राउन्डमा मात्रै, यसमा धेरै कुरा छैन। निजलाई थुनामा राखिएको छ भने मलाई थुनामा राख्नुपर्ने होइन, यस कारणले थुनामा राख्नुपर्ने होइन। अनि धरौटी माग भएको छ भने यस कारणले धरौटी माग भएको होइन। जम्मा तिनवटा विषय, एउटा मुद्दाको प्रोसिडिङ, मुद्दाको चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि साधारण तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउने हक एउटा, साधारण तारिकमा धरौटी पनि नराखिकन। अर्को भनेको धरौटी केही छैन, धरौटी राखेर चाहिँ त्यो धरौटी बापत राखेर चाहिँ तारिकमा रहेर मुद्दाको पूर्वपक्ष, मुद्दाको कारबाही अगाडि बढाउने विषय, र अर्को चाहिँ थुनामै बसेर चाहिँ मुद्दाको कारबाही अगाडि बढाउने भन्ने विषय, तिनवटा विषय हो। तिनवटा विषयमध्ये उसले चाहिँ अहिले थुनामा राख्ने जुन आदेश भयो त्यो आदेश चाहिँ मिलेको छ छैन भन्ने सन्दर्भमा गएको हुनाले त्यो चाहिँ उच्च अदालतले यो परिदृश्यमा, यो परिप्रेक्ष्यमा के छ, उसलाई पूर्वपक्षको लागि थुनामा राखेको छ अवस्थामा सम्भवतः उसलाई चाहिँ नि यस्तो केसको गम्भीर्यता देखेन भने, गम्भीर्यता देखेन, जटिलता देखेन, प्रमाणहरू लोप गर्ने, फेरि अर्को कसो गर्ने आदि इत्यादि सम्भावना चाहिँ देखिँदैनन् भन्ने लाग्यो कोर्टलाई, हाइकोर्टलाई पनि उसले चाहिँ नि केही चाहिँ धरौटीमा चाहिँ उसलाई रिलिज गर्न सक्छ।
यहाँ सर यो जस्तै तनहुँ र नवलपुर दुईटै जिल्लाको घटना दुई पटक भएको घटनालाई पटकैमा राख्न सकिन्छ कि सकिँदैन?
यसमा चाहिँ के, यो चाहिँ के छ भने यो वारदातको चाहिँ नि टाइटल एउटै, विषय एउटै, तर फरक फरक ठाउँमा भयो भन्ने उसमा आयो। फौजदारी चाहिँ विषयमा के हुन्छ भने जुन ठाउँमा अपराध हुन्छ, जुन ठाउँमा घटना घट्छ त्यही ठाउँमा मुद्दा चल्ने भन्ने हाम्रो चाहिँ नि सिद्धान्त, मान्यता र कानुनी व्यवस्था हो। यो बमोजिम कहिले तनहुँ, कहिले चाहिँ नि मानौँ न कहिले तनहुँ, कहिले ताप्लेजुङ, कहिले नवलपुर, कहिले कञ्चनपुर, कहिले चाहिँ नि कहाँ भयो, तर के भयो भने एटलिस्ट एउटै मान्छेको चाहिँ वारदातको कुरा हुँदाखेरि यसलाई एउटैमा जाने कुरा हुन्छ। अब अहिले चाहिँ विभिन्न जिल्लामा चाहिँ यसको मुद्दा चाहिँ अगाडि चले पनि यसलाई पछि चाहिँ मुद्दा एकै ठाउँमा हुन्छ। अनि पटक्कै कायम हुनको लागि चाहिँ एकपटक त्यो मुद्दामा फैसला भइकन दोषी ठहर भएको छ, पछि त्यसको उपरमा फेरि अर्को चाहिँ मुद्दा लागू, फेरि चाहिँ अर्को मुद्दा पऱ्यो र पछि सजाय फैसला गर्नु पऱ्यो भने अर्को चाहिँ नि उसबाट जोडेर त्यसलाई पटकै भनिन्छ। जति बेलासम्म चाहिँ कुनै फैसलाले उसलाई दोषी मुकर्रर गरेको छैन, दोषी ठहर गरेको छैन, त्यति बेलासम्म ऊ चाहिँ पटकै हुँदैन। अघि नै मैले भने कसुर प्रमाणित नभएसम्म कसुरदार हुँदैन भन्ने जुन सिद्धान्त छ, जुन कानुनी व्यवस्था छ, यो व्यवस्था अनुसार के हो त भन्दा उसको हकमा एकपल्ट पनि कसुर प्रमाणित भएकै छैन भनेको अदालतले फैसला गरेको छैन। फैसला भएपछि मात्रै यसको चाहिँ पटक कायम गरिने भएको हुनाले यहाँ पटकै भन्ने कुनै चाहिँ विषयवस्तु यसमा रहँदैन।
यस्तै एउटा अर्को विषय छ। केही अधिवक्ताजीहरूले मिडियामै हामीसँगै यो मुद्दामा दुई ठाउँमा दुईटा जिल्ला अदालतले मुद्दा चलाउन नहुने पनि कानुन छ, किनभने सेम प्रकृतिका हैन मुद्दा छ, त्यही भएर दुईटा जिल्लामा चलाउनु नहुने थियो, कसरी चलाइयो भनेर पनि उहाँहरू अलिकति जिज्ञासा राख्नुहुन्छ, कसरी चलाइयो सर?
यो घटना चाहिँ त्यहाँ मैले अघि भने यो चाहिँ नि फौजदारी कसुरमा जुन ठाउँमा जहाँ घटना घटेको हुन्छ त्यहीमा मुद्दा चलाउने भन्ने भयो बमोजिम पहिला चाहिँ पीडितले फलानु ठाउँ फलानु ठाउँ भन्ने देखेको हुनाले त्यो ढङ्गले मुद्दा चल्यो। तर मुद्दाको कारबाही अगाडि बढ्दै जाँदा चाहिँ के हुन्छ भने यो चाहिँ पहिलो सुरुवातमा चाहिँ यसको केस कहाँ फाइलिङ भएको छ, पछि चाहिँ दायर भएको चाहिँ अदालतले के भन्छ त्यति बेला भने उसले केही चाहिँ बुझिसकेपछि यसको अन्तिम निकासाको लागि, यसको चाहिँ निर्णय गर्नको लागि फलानु जिल्ला अदालतमा जानु उपयुक्त भनेर त्यो फाइल चाहिँ नि त्यहाँ पठाइदिनु सबभन्दा चाहिँ यसको उपयुक्त र सहज निकास हुन्छ र यसको फैसला त्यही अदालतबाट हुन्छ। त्यसैले यो विभिन्न अदालतबाट यो फरक फरक ठाउँबाट हुने अवस्था रहँदैन, एकै ठाउँबाट हुन्छ र पटक्कै पनि कायम हुँदैन र एउटा उसबाट हुन्छ।
तर अधिवक्ता महोदय, जसरी नवलपुरमा पहिलो बलात्कार भयो, पहिलोचोटि भयो, त्यसपछि अर्कोचोटि तनहुँमा गएर भयो, यो बिचको ग्यापिङको समयमा पीडितले वादीले मुद्दा नहालिकन पटक पटक बलात्कार भयो र त्यो वर्षौँपछि, एक वर्ष लगभग एक वर्षपछि त्यो गर्यो, त्यो विषयलाई अदालतले हेर्ने बुझ्ने कि नबुझ्ने?
यसलाई अदालतले निश्चय नै यसलाई चाहिँ बुझ्नु पनि पर्छ, हेर्नु पनि पर्छ। यसको गम्भीर्यतालाई उसले चाहिँ नि यसमा चाहिँ नि न्यायिक मन भनेको जुडिसियल माइन्ड प्रयोग पनि गर्नुपर्छ। भनेको यो बिचको अवधिमा के के भयो, कसो भयो, होइन यत्रो टाइममा किन उजुरी परेन, अनि यत्रो ग्यापिङ किन भयो, यसमा केही बनी बनावट कुरा छ कि, कुनै कसैको प्रोभोकेसन छ कि, उजुरी गर्नका लागि पनि छ कि, अर्थात् त्यसको हकमा पनि कुनै रेसिपी पो थियो कि अथवा कोही चिज चाहिँ नमिलेको कारणले उजुरी पऱ्यो कि, यी विषय पनि यसमा चाहिँ यो अदालतले चाहिँ नि विवेक प्रयोग गर्नुपर्ने हुन्छ, न्यायिक मन चाहिँ प्रयोग गर्नुपर्छ। अब यति बेला गर्दाखेरि यो बिचको अवधिमा जाँदाखेरि तपाईँले भनेको कुरामा कति मात्रै अलिकति यसमा चाहिँ समस्या भन्दा पनि अलिकति फरक के हो भने यदि चाहिँ साबालक थिइन् भने द्याट चले यसको कोर्सै अर्को जान्थ्यो, यत्तिकै लामो ग्यापिङ किन भयो, यो बिचमा किन उजुरी गर्न सकेनौँ, अनि यो उजुरी नगरेपछि यो पछि उजुरी गर्नुपर्नेको औचित्य चाहिँ पुष्टि गर भनेर एउटा विषय हुन सक्थ्यो।
हजुर।
यिनको चाहिँ के छ भने अन्डर एज भएको हुनाले यो धेरै जतिसुकै ड्युरेसनमा भए पनि जहाँसुकै जेसुकै भए पनि भनेको यसको अर्थ सहमतिबाटै उनीहरूको सम्बन्ध भएको छ, सहमतिमै चाहिँ उनीहरूको चाहिँ कारोबार भएको छ भने पनि यसमा सहमति भएको नामबाट छुट पाइँदैन, कानुनले छुट दिँदैन। उसको चाहिँ अन्डर एज भएको हुनाले सहमति नै छ भने पाइँदैन। एकपटक गरिसकेको अनि पछि अर्कोपटक गरेको छ अनि त्यो पटक पटक गरेको छ भने पनि यो चाहिँ सहमतिबाट अथवा जेबाट बिहा गर्छु भनेर गरेको भए पनि पाइँदैन, जे भने पनि पाइँदैन, किनभने उसको चाहिँ नाबालक भएको हुनाले।
कानुन रूपले बलात्कार भएको बुझिन्छ।
भएको कानुन यदि त्यो सम्बन्ध उनीहरूको चाहिँ रिलेसन चाहिँ स्थापित भएको हो भने सहमतिबाट होस् अथवा विमतिबाट होस् यो चाहिँ रेप भएको मानिन्छ।
त्यसो भए अहिले जसरी बयान बदलिएको अवस्था छ, नाबालिगले यसरी बयान बदलिएको अवस्थालाई पनि नाबालिग भएकै कारण बयान बदलिरहेको छ भनेर कानुनले बुझ्ने होला कि?
अब यसलाई चाहिँ बयान बदलिएको विषयमा मैले फेरि पनि के भन्नु भने यसमा धेरै बयान बदलिनु पर्नको कारण के हो भन्ने कुरामा हेर्नु पर्यो। बदलिनु पर्नको कारण के हो भन्नु, एउटा उसको चाहिँ ऊप्रति दयामाया पलाएको हुनाले चाहिँ नि बदलियो कि होइन, दयामायाको उसमा अथवा उसलाई चाहिँ रिग्रेट फिल भयो कि मैले हिजो चाहिँ गलत ढङ्गले उजुरी गरेको छु, गलत ढङ्गले मैले चाहिँ निवेदन गरेको छु, गलत ढङ्गले त्यहाँ चाहिँ मैले कागज गरिदिएछु, त्यो कुराले चाहिँ बेठिक भयो, यसले गर्दा अनाहकमा मान्छे फस्ने भयो भनेर उसले आफूले रिग्रेट फिल गर्दै उसले चाहिँ बयान चेन्ज गरेको भने अर्को पार्ट एउटा हुने भयो। अर्को चाहिँ के हुने भयो भन्दा होइन, अब पीडित पक्षले अघि पनि भन्यो कुनै ढङ्गले चाहिँ उसलाई चाहिँ गफलतमा पारेर चाहिँ यो फेर्न लगाइएको पनि अर्को विषय हो। अब अदालत समक्ष यसको न्यायिक परीक्षण गर्नुपर्ने विषय के हो त भन्दा उसले स्वेच्छाले यो बयान बकपत्र गरेको हो कि होइन, यसमा कसैको चाहिँ प्रभोकेसन छ कि छैन। यदि उसले प्रभोकेसन बिना त्यस्तो छ भने त्यसलाई चाहिँ न्यायिक परीक्षणबाट यसको चाहिँ निप्टारा गर्छ। हामीले यसलाई के भन्छौँ भने अदालतमा भएको हुनाले हामी सबैले हामीले चाहिँ अदालतप्रति विश्वास गर्छौँ, अदालतप्रतिको आस्था छ, अदालतप्रति सबै चाहिँ पिपुलहरूको भरोसा रहन्छ, भरोसा योग्य चाहिँ निकायमा यो विषय भएको हुनाले त्यसले दुधको दुध पानीको पानी छुट्याउँछ भन्ने हामीले विश्वास गर्नुपर्छ। अदालतले यो निप्टारा गर्छ।
कानुनको विशेष जानकार भएको नाताले जसरी पल्साको विषयलाई लिएर मिडिया लगायत विभिन्न माध्यमबाट चर्चामा ल्याइयो, यो चर्चाले न्यायपालिकामाथि कतिको असर गरेको यहाँले अनुभव गर्नुहुन्छ?
यसमा चाहिँ अहिले हामी दुईवटा कुरा विचार गर्छौँ। अहिले मैले भने यो फेरि पटक पटक दोहोऱ्याउनु पर्ने विषय छ। जति बेलासम्म मान्छेलाई कसुरदार हो भन्ने कुरा चाहिँ नि प्रमाणित हुँदैन त्यति बेलासम्म मान्छे निर्दोष छ भन्ने मानिन्छ। अहिले कोही मान्छेलाई पक्राउ गरिसकेपछि आदि इत्यादि भइसकेपछि धेरै चिजहरूमा के भएको छ भन्दा अहिले मिडिया ट्रायलको कुरा छ। मिडियाले एक ढङ्गले चाहिँ एउटा सेन्सिटाइज गरिदिन्छ। अब यो सेन्सिटाइज गरिदिएको कुराले अदालत प्रभावित हुनु हुँदैन। जतिसुकै ठुलो मिडियाले लेखे पनि, जतिसुकै ठुलो जुलुस आए पनि, जतिसुकै ठुलो चाहिँ डेमोन्स्ट्रेसन भए पनि अदालतलाई यसले केही फरक पर्दैन। अदालतलाई केले मात्रै फरक पर्छ? अदालतमा चाहिने कुरा के मात्रै हो भने कानुनले के भन्छ, अनि यसको चाहिँ यसका चाहिँ सिद्धान्तहरू के छन्, यो कुरा नजिर हाम्रो चाहिँ सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित भएका सिद्धान्तहरू के छन्, यसको चाहिँ इन्टरनेसनल चाहिँ स्ट्यान्डर्ड इन्टरनेसनल यसको हकमा चाहिँ हेर्ने दृष्टिकोणहरू के छ, यी चिजहरू भनेको हामी थ्योरिटिकल पर्सपेक्टिभबाट र हाम्रो चाहिँ एक्चुअल चाहिँ लिगल प्रोभिजनबाट जाने भएको हुनाले यी बाहिरका धेरै कुराहरूले अदालतलाई केही प्रभावित बनाउँदैन, यसमा प्रभावित बनाउँदैन, प्रभावित हुनु पनि हुँदैन।
तर मिडियामै बोलेका कारणले सुरुवाती अवस्थामा केही मान्छेहरूलाई समात्ने काम भयो, अदालतमा उभ्याइने पनि काम भयो र 2-4-10 दिन कस्टडीमा बसेर बाहिर पनि आए मान्छेहरू, त्यो त एक प्रकारले मिडियाबाट न्यायपालिका प्रभावित भएको भन्न सकिन्छ नि वकिल साहब?
यो चाहिँ कस्तो न्यायपालिका यो यसमा हामीले दुईवटा यसमा हेर्नुपर्छ। यो चाहिँ सोसाइटीलाई प्रिजर्भ गर्नका लागि सोसल स्ट्यान्डर्ड सोसल नर्म्सलाई यसलाई चाहिँ नि ब्यालेन्स गर्नका लागि ऐन कानुन नियमले चाहिँ के व्यवस्था गरेको छ त्यो कुरालाई फलो गर्नुपर्ने हुन्छ। कहिले कहिले चाहिँ विभिन्न खालका कुरा आउँदाखेरि यो चाहिँ हाम्रो प्रहरी प्रशासनलाई पनि यो चाहिँ दिग्भ्रमित हुनसक्छ वा हो कि होइन कि यो घटनामा त्यो मान्छे संलग्न थियो कि या थिएन कि भन्ने उसमा डिलेमाको स्थिति हुन्छ, अर्थात् कन्फ्युजन क्रिएट हुन्छ। यदि त्यस्तो भयो भने, केही कन्फ्युज जस्तो देखिने भयो भने यसको एकुरेसी, यसको चाहिने एक्ज्याक्ट यसको चाहिँ ऊ हेर्नका लागि केही मान्छेलाई केही समयसम्म आफ्नो चाहिँ नियन्त्रणमा कस्टडीमा राखेर उनलाई चाहिँ इन्भेस्टिगेसन गर्छ। इन्भेस्टिगेसन गरेपछि उसलाई चाहिँ त्यहाँबाट रिलिज गरिदिन्छ। तर समस्या कहाँ छ हामी कहाँ भने कोही मान्छेलाई चाहिँ समात्यो, केही मान्छेलाई डिटेन गर्यो, तर पछि निर्दोष देखियो भने त्यो बिचको अवधिमा ऊ जति डिटेन भयो त्यति बेला त उसको चाहिँ नि फन्डामेन्टल राइट अर्थात् उसको मौलिक हक त चाहिँ नि हट्यो, उसको लिबर्टीमाथि त समस्या भयो। तर हामी कहाँ अहिले पऱ्यो के छैन भने उसको चाहिँ नि त्यो मौलिक हकमाथि आघात भयो, बिचमा छुटेपछि त बिचको अवधि त उसको के भन्दाखेरि त्यो त ड्यामेज भयो। त्यो ड्यामेजको हकमा उसले के कम्पेन्सेट पाउँछ भन्दाखेरि इन्भेस्टिगेसनको क्रममा चाहिँ त्यो खालको उसको बसाइ भएको, त्यो खालको चाहिँ डिटेनमा भएको हुनाले त्यो ड्युरिङ the कोर्सको हकमा चाहिँ हामीले के गरेका छैन, हाम्रो लले पनि उसलाई चाहिँ कम्पेन्सेट गर्ने छैन। कतिपय देशहरूमा चाहिँ यदि त्यस्तो चाहिँ गलत ढङ्गले निर्दोष मान्छेलाई राखेर केही दिनसम्म, एक दिन मात्रै अथवा एक घन्टा मात्रै उसलाई चाहिँ राखिएछ, थुनामा राखिएछ, पछि त्यो निर्दोष साबित भयो भने उसलाई चाहिँ त्यो निर्दोष भए बापत उसलाई चाहिँ कम्पेन्सेट गर्ने क्षतिपूर्तिको व्यवस्था गर्ने गरिन्छ। हामी कहाँ चाहिँ त्यो व्यवस्था अहिलेसम्म गरेको छैन,
अहिलेसम्म छैन, कानुनमा व्यवस्था नै छैन सर कि हामीले ध्यान नदिएको हो?
कानुनमा व्यवस्था छैन।
सर, हामी भन्न चाहिरहेका थियौँ कि त्यही कारणले केही व्यक्तिहरू चाहिँ पल्साको पक्षमा आए जो कि पहिले विपक्षमा थिए। यसरी त कुनै न कुनै रूपमा कानुन पनि प्रभावित भइरहेको देखिन्छ नि सर।
कोही मान्छे उसको सुनेको आधारमा, मिडिया ट्रायल भएको आधारमा अथवा विभिन्न खालका स्क्यान्डल भएको आधारमा आफ्नो धारणा बनाउनु हुँदैन। पहिलो कुरा चाहिँ यसमा के छ भने निजको हकमा अर्थात् जो कोहीको हकमा यसमा कोही मान्छे चाहिँ नि इन्भेस्टिगेसनको क्रममा पऱ्यो भने त्यो इन्भेस्टिगेसनको क्रममा हामीले के छ भने निष्पक्ष फेयर ट्रायल होस् भन्ने ठान्नुपर्छ। यो ठान्दाखेरि अब यसको हकमा पक्ष र विपक्षमा जाने भन्दा पनि त्यसको हकमा हाम्रो चाहिँ कानुनी व्यवस्था के छ, त्यसको सन्दर्भमा चाहिँ अहिलेसम्मका अभ्यासहरू के छन्, अहिलेसम्म हामीले यसमा के सिद्धान्तहरू बनाएका छौँ, ती यी सिद्धान्तहरूले निजलाई कतिको सपोर्ट गर्छ या गर्दैन भन्ने कुरा नै यसको चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले को कता पक्षमा उभियो, कता चाहिँ मोटिभेटेड भयो या पछि अगाडि के भयो, पछाडि कता कन्भिन्स भयो भन्ने कुराले खास अर्थ राख्दैन। यसमा चाहिँ कानुन र सिद्धान्तले कतापट्टि डोर्याउँछ हामी त्यतैतिर जानुपर्छ। को मान्छे कता गयो भन्ने कुराले केही प्रभावित हुनु जरुरी छैन।
अन्तमा सर, पर्सेन्टेजको आधारमा हेर्ने हो भने या पर्सेन्टेजको आधारमा तुलना गरियो भने कति पर्सेन्ट पल्सा छुट्ने सम्भावना या कति पर्सेन्ट पल्सामाथि कारवाही हुने सम्भावना यहाँले अनुमान गर्नुहुन्छ?
अब अहिले यो चाहिँ कस्तो भने तपाईँले राख्नुभयो यसको विषयमा मैले त्यो केसको चाहिँ फाइल स्टडी गरेको छैन। पहिलो कुरा फाइल छैन। मैले केबाट गरिरहेको छु भने यो चाहिँ संसार चाहिँ माध्यममा आएका आधारमा मैले लिगल प्रोभिजनको कुरा उल्लेख गरिरहेको छु। हाम्रो कानुनी व्यवस्था यो छ, हाम्रो प्र्याक्टिस यो छ, मैले यो कुरा राखिरहेको छु। त्यसैले अहिले ऊ चाहिँ छुट्ने सम्भावना कति छ अथवा ऊ चाहिँ फेरि पनि कैद हुने सजाय नै हुने सम्भावना कति छ भन्नका लागि मैले चाहिँ त्यो फाइल हेरेको वकिल भए अलिकति भन्न सकिने हुन्थ्यो। त्यो पनि हामीले के छ भने यो अदालतमै सबजुडिस भएको हुनाले त्यो भन्नु त्यति उपयुक्त जस्तो मलाई लाग्दैन। अब यो भनेको यसमा चाहिँ अब चान्सेस सबै खालकै छन् भनौँ अहिले।
हस् त सर, यहाँले समय र विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।